सिटी स्टड नाउँ गरेका एकजना प्रख्यात क्रिकेट खेलाडी थिए। उनी 18औं शताब्दीका बेलायतका एकजना क्रिकेट खेलाडी थिए। पछि गएर ती क्रिकेट खेलाडीले आफ्नो करियरको उच्च बिन्दुमा रहँदाखेरि आफ्नो खेल जीवनलाई त्यागेर सुसमाचारको निम्ति भनेर तिनी चीनमा गए सबैभन्दा पहिले। त्यसपछि उनी केही वर्ष भारतमा परिवारको साथमा मिसनरी भएर गए र जीवनको उत्तरार्धतर्फको समय चाहिँ आफ्नो परिवारलाई बेलायतमा छोडेर उनी मध्य अफ्रिकामा सुसमाचार प्रचारको निम्ति गएका थिए। सिटी स्टड एकजना प्रख्यात खेलाडीको रूपमा उनले अस्ट्रेलियासँगको एसेज सिरिजमा सहभागिता जनाएका थिए, जुन क्रिकेट जगतको एक प्रख्यात श्रृङ्खला मानिन्छ र आजसम्म पनि क्रिकेटमा यो श्रृङ्खला चलि नै रहेको छ। बेलायतमा रहँदाखेरि उनले प्रभु येशू ख्रिस्टको बारेमा विद्यार्थी जीवनमा नै सुनेका थिए। उनी आफ्नो कलेज पढ्ने क्रममा त्यतिखेर उनी इटोनमा थिए, आफ्नो दाजुको साथमा त्यहाँ प्रभु येशू ख्रिस्टको बारेमा अर्का एक प्रख्यात प्रचारक डिएल मुडीबाट उनले उनको बुवाले विश्वास गरिसके पछाडि ख्रिस्ट येशू प्रभुको बारेमा सुनेका थिए। यो उनी करिब 18 वर्षको एक युवक हुँदाखेरिको कुरा थियो। जब उनले पहिलो पटक प्रभु येशू ख्रिस्टलाई विश्वास गरे, उनले यसरी भन्छन्, त्यसै क्षणमा मेरो हृदयमा अद्भुत आनन्द र शान्ति आयो अनि मैले थाहा गरेँ कि नयाँ गरी जन्मनु भनेको के हो। त्यस अघि बाइबल मेरो लागि रुखो थियो, तर अब चाहिँ बाइबल मेरो निम्ति सबै थोक भएको छ। सिटी स्टडले प्रभुलाई चिनिसके पछाडि उनको जीवनको लक्ष्य पनि बदलियो। उनले आफ्नो खेल जीवनको प्रसिद्धिलाई त्यागे। उनीसँग प्रशस्त धन सम्पत्ति थियो, विशेष गरिकन उनका बुवा एक धनी व्यक्ति भएको कारणले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको करिब 2 वर्षपछि उनको मृत्यु हुँदाखेरि आफ्नो सबै सम्पत्ति उनले आफ्ना छोराहरूको नाउँमा छोडेका थिए र सिटी स्टडले चाहिँ आफ्नो अधिकांश सम्पत्ति सुसमाचारको निम्ति भनेर मिसन संस्थाहरूलाई सहायताको रूपमा दिएका थिए। केवल उनले आफ्नो खेल जीवन मात्र त्यागेनन्, आफ्नो बुवाबाट पाएको पैतृक सम्पत्तिलाई सुसमाचार र मिसनको लागि मात्र दिएनन्, तर उनले आफ्नो जीवनको दिशालाई परिवर्तन गरे र आफ्नो बाँकी जीवन सुसमाचारको सेवक भएर बिताउनको निम्ति समर्पित गरे। जब उनले सुसमाचारको निम्ति क्रिकेट खेललाई, आफ्नो करियरलाई त्यागेका थिए, उनले यसरी भन्छन्, मलाई थाहा छ क्रिकेट सधैँ रहिरहने कुरा होइन, संसारका कुनै पनि कुरा सधैँ रहिरहँदैनन्, न त मान रहन्छ न त सम्मान नै रहन्छ, तर आउने संसारको निम्ति जिउने कुरा चाहिँ वास्तवमा अर्थपूर्ण छ। उनी युवा अवस्थामा हुँदाखेरि, अर्थात् 25 वर्षको एक जवान व्यक्ति हुँदाखेरि उनी चाइना इनल्यान्ड मिसनको निम्ति चीनमा गएर सेवा गर्न सुरु गरे। त्यहाँ करिब 10 वर्षसम्म बिताए। प्रिसिला नाम गरेकी एकजना स्त्रीसँग उनको त्यही नै विवाह भयो, नानीहरू भए र स्वास्थ्यको कारणले गर्दाखेरि उनको परिवार फर्केर बेलायतमा जानुपर्ने भयो। बेलायत पुगेपछि उनीहरू मिसनरीको सेवाको निम्ति भनेर भारतमा आए। त्यसपछि फेरि उनीहरू फर्केर बेलायतमा गए। जब उनले आफ्नो बाँकी जीवन अझ सुसमाचारको निम्ति दिने निधो गरेका थिए र उनले यो बारेमा जुन मिसन संस्थासँग उनी आबद्ध थिए त्यसको बोर्डमा भएका सदस्यहरूसँग कुरा गरे, तब बोर्डमा भएका मानिसहरूले उनलाई सुसमाचारको निम्ति फेरि जानलाई अनुमति दिएनन्। त्यसको एउटा कारण थियो, स्वास्थ्यको कारणले गर्दाखेरि डाक्टरले उनलाई बेलायत नछोड्नको निम्ति भनेर चेतावनी दिएको थियो। उनलाई मिसनको निम्ति जान भनेर तयार गरिएको पैसा संस्थाले नदिने निधो गर्यो र भन्यो, तिमी बेलायतमा नै बस। तर पनि उनले परमेश्वरको बोलावटमा विश्वास योग्य रहँदै सन् 1910देखि सन् 1931सम्म मृत्यु पर्यन्त उनी मध्य अफ्रिकामा सुसमाचारको निम्ति सेवा गरिरहे। आफ्नो जीवनको अन्त्यतिर सिटी स्टडले यसरी लेखेका छन्, मेरो एकमात्र आनन्द भनेको परमेश्वरले मलाई दिनुभएको काम गर्नु हो र मैले यसलाई कहिल्यै पनि इन्कार गरिनँ। सिटी स्टड उनले सुसमाचारको लागि आफ्नो नाम त्यागे, आफ्नो प्रसिद्धि त्यागे, आफ्नो उदाउँदो करियरलाई उनले त्यागे, धन सम्पत्ति उनले सुसमाचारको कामको निम्ति भनेर दिए र आफ्नो जीवनको आरामदायी अवस्थालाई त्यागेर उनी संसारका अप्ठ्यारा ठाउँहरूमा सुसमाचारको लागि गए। यस्तै हृदय हामी पावलमा देख्दछौँ, जसै हामी पहिलो कोरिन्थी 9 अध्यायको बाँकी खण्डमा पावलको यो पत्रलाई पढ्दछौँ। एकचोटि हेर्नुहोस् न, 9 अध्यायको पदहरू 15 देखि 23। तर यी कुराहरूमध्ये एउटै पनि मैले काममा लाएको छैन। मसित यसै गरियोस् भनेर मैले यी कुरा लेखेको होइन, किनकि कसैले मेरो गर्व खोक्रो पारिदिनुभन्दा बरु म मर्नु नै मेरो निम्ति असल हुनेछ। किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरो केही छैन, किनकि यो त मैले गर्नु खाँचो नै छ। मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ, किनकि मैले यो काम इच्छापूर्वक गरेँ भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरिनँ भने पनि सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। त मेरो इनाम चाहिँ के छ त? यही कि मैले सुसमाचार प्रचार गर्दा सुसमाचारमा भएको मेरो अधिकार बेठिक किसिमले काममा नलाउँ भनेर ख्रिस्टको सुसमाचार म बिना दामको बनाउन सकौँ। किनकि सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि धेरैलाई खिच्न सकूँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु। अनि यहुदीहरूलाई खिच्न सकूँ भनेर यहुदीहरूका निम्ति यहुदी झैँ भइदिएँ, व्यवस्थाका अधीनमा हुनेहरूलाई खिच्न सकूँ भनेर व्यवस्थाका अधीनमा हुनेहरूका निम्ति व्यवस्थाको अधीनमा भए झैँ भइदिएँ, व्यवस्था नभएकाहरूलाई खिच्न सकूँ भनेर व्यवस्था नभएकाहरूका निम्ति व्यवस्था नभए झैँ भइदिएँ। परमेश्वरका निम्ति व्यवस्था रहित नभइकन तर ख्रिस्टका निम्ति व्यवस्थाको अधीनमा रहिकन कमजोरहरूलाई खिच्न सकूँ भनेर कमजोरहरूका निम्ति म कमजोर नै भइदिएँ। कुनै न कुनै प्रकारले कतिलाई बचाउन सकूँ भनेर म सबै मानिसहरूका निम्ति सबै थोक भइदिएँ। अनि यो कुरा म सुसमाचारका निम्ति गर्दछु, म पनि यसमा सहभागी हुन सकूँ। सुसमाचारका सेवकहरू आफ्नो अधिकारको निम्ति होइन, तर सुसमाचारका निम्ति जिउँदछन्। सुसमाचारका सेवकहरू आफ्नो अधिकारको खातिर होइन, तर सुसमाचारका लागि जिउँदछन्। यो कुरालाई बुझ्नको निम्ति यो पाठलाई हामी तीनवटा कुराहरूमा हेर्न गइरहेको छौँ। पहिलो कुरा चाहिँ सुसमाचारको निम्ति त्याग, पदहरू 15 देखि 18मा सुसमाचारको निम्ति त्याग हामी देख्दछौँ। Sacrifice for the gospel verses 15 through 18। पहिलो कुरा चाहिँ सुसमाचारको निम्ति त्याग 15 देखि 18। दोस्रो चाहिँ सुसमाचारको निम्ति विनम्रता, सुसमाचारको निम्ति विनम्रता पदहरू 19 देखि 22सम्म। Humility for the gospel, humility for the gospel verses 19 through 23, excuse me 22, humility for the gospel verses 19 through 22, 19बाट 22 पदमा हामी देख्दछौँ सुसमाचारको निम्ति विनम्रता। र तेस्रो कुरा हामी यहाँ देख्दछौँ सुसमाचारमा सहभागिता, सुसमाचारमा सहभागिता। अन्तिम पद आजको निम्ति पद 23मा, participation in the gospel verse 23, सुसमाचारमा सहभागिता पद 23। यी तीनवटा कुराहरूमा हामी एउटै कुरा देख्दछौँ। पावलको मुख्य जोड चाहिँ सुसमाचारको सेवकहरू आफ्नो अधिकार दाबी गर्नको निम्ति होइन, आफ्नो अधिकारको निम्ति होइन, तर उनीहरू सुसमाचारका लागि जिउँदछन्। पहिलो कोरिन्थी 9 अध्यायमा जुन खण्डमा हामी आइपुग्छौँ, हामी यहाँ कहाँनिर छौँ एकचोटि यो सन्दर्भलाई याद गर्न जरुरी हुन्छ। यहाँनिर पावलले त्यस कुराको बारेमा उल्लेख गरिरहेका छन् कि सुसमाचारका सेवकहरू सुसमाचारको खातिर उनीहरूले पाउनुपर्ने आर्थिक सुविधा वा सहयोगको निम्ति योग्यका हुन्छन्। पावलले उदाहरण दिएका छन् पुरानो करारमा दाइँ गर्ने गोरुलाई महला नलगाउनु, त्यसै गरिकन सुसमाचारको सेवा गर्नेहरूलाई खानको निम्ति भोजनको प्रबन्ध गरिदिनु। पशुको निम्ति परमेश्वरले वास्ता राख्नुहुन्छ भने अझ मानिसको बारेमा उहाँ कति बढी वास्ता राख्नुहुन्छ। थप बुझाउनको लागि उनले पुरानो करारबाट मन्दिरमा सेवा गर्ने लेबी र पुजारीहरूको उदाहरण दिएका थिए। पद 13मा माथि हामी देख्दछौँ यो पुरानो करारमा मन्दिरको उदाहरण दिएर उनले थप प्रश्न पार्दछन् कि जसरी पुरानो करारमा मन्दिरमा सेवा गर्नेहरू मन्दिरमा आउने दशांश, भेटी, रोटीहरू र अरू थोकहरूबाट जीविको उपार्जन गर्दछन्, त्यसै गरिकन सुसमाचारको सेवा गर्नेहरू आर्थिक सेवा प्राप्त गर्नबाट वञ्चित हुनु हुँदैन। त्यो निष्कर्षमा पुगिरहँदाखेरि, सेवकहरूको अधिकारको बारेमा कुरा गरिरहँदाखेरि उनले यहाँ आफ्नो बारेमा थप उदाहरण दिइरहेका छन्। अधिकार मात्र होइन, तर एक क्रिस्चियनले सुसमाचारको वृद्धिलाई हेर्न पर्छ। 8 अध्यायको अन्त्यतिर आउँदै गर्दाखेरि त पावलले भनेका थिए कि यदि मैले मासु खाने कुराले विश्वासमा कमजोर भाइ वा बहिनीलाई ठेस लाग्छ भने म मासु खाँदिनँ, सागपात मात्र खान्छु। हो, त्यही मूल सिद्धान्त क्रिस्चियन स्वतन्त्रतालाई हामीले अधिकारको निम्ति होइन तर सुसमाचारको खातिर विचार गर्नुपर्छ भन्ने जुन मूल मुद्दा छ, त्यही मुद्दालाई थप उनले अगाडि आफ्नो जीवनबाट प्रश्न पार्दैछन् र भन्छन् कि म अधिकार पाउनको निम्ति योग्यको छु, तर पनि मैले मेरा अधिकारहरूलाई त्यागिदिएको छु। उनले यहाँ 15 पददेखि तल कसरी पावलले सुसमाचारको खातिर उनको अधिकारलाई त्यागेका छन् भन्ने कुरा बताउँदछन्। एकचोटि फेरि हेर्नुहोस् न 15 पदबाट तल। तर यी कुराहरूमध्ये एउटै पनि मैले काममा लागेको छैन। म एकैछिन त्यहाँनिर रोकिएँ र म बताउँछु कि यहाँनिर यी कुराहरूमध्ये एउटै पनि मैले काममा लागेको छैन भन्नुको अर्थ म कोरिन्थीका विश्वासीहरूको निम्ति प्रेरित हुँ र तिमीहरू मेरा विश्वासमा आएका प्रियहरू भएका हुनाले तिमीहरूले मेरो हेरचाह गर्नुपर्ने हो, तर पनि मैले त्यो अधिकारको दाबी गरेको छैन। यही कुरा पावलले भनिरहेका छन् पद 15मा, कुनै पनि कुरा मैले काममा लागेको छैन, अर्थात् मैले तिमीहरूबाट आर्थिक सेवा लिएको छैन, मसित यस्तै गरियोस् भनेर मैले यी कुरा लेखेको होइन। भन्नुको अर्थ चाहिँ तिमीले मलाई दिनु पर्दैन भनेर यो कुरा लेखेको पनि होइन, किनकि यदि गर्व गर्नुपर्ने कुरा यदि कोही अरूले नै पद 15मा तल, किनकि कसैले मेरो गर्व खोक्रो पारिदिनुभन्दा बरु म मर्नु नै असल हुनेछ। अनि पद 16मा भन्छन् उनले, किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसँग गर्व गर्नुपर्ने कुरा केही पनि छैन, यो त मैले गर्नु खाँचो नै छ। मैले बरु सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ। बरु म यो यहाँनिर पदहरू 15 र 16मा पावलले प्रयोग गरेको भाषा चाहिँ म मर्नु नै उचित छ, मलाई धिक्कार होस् भन्नुको अर्थ चाहिँ म बरु परमेश्वरको दृष्टिमा श्रापित हुन परोस्, श्रापित हुन परोस्। पावलले कोरिन्थीका मानिसहरूको लागि सुसमाचारको खातिर बाधा नआओस् भनेर उनले आफ्नो अधिकारलाई छोडिदिएका थिए। पावल जान्दछन् उनले अधिकार पाउनुपर्छ, तर उनी यो पनि जान्दछन् कि उनले अधिकारको माग गर्दै गर्दाखेरि त्यो सुसमाचारको खातिर त्यहाँ बाधा नबनोस्। यदि उनले आफ्नो अधिकार प्राप्त गर्नलाई त्यसलाई माग गर्दै गर्दाखेरि त्यसले सुसमाचारलाई बाधा दिन्छ भने यो उनको निम्ति धिक्कार छ। सुसमाचारको प्रचार र प्रगति जहिले पनि सुसमाचारका सेवकहरूको निम्ति आफ्नो अधिकारभन्दा माथि हुनुपर्छ। म एकचोटि फेरि दोहोऱ्याउँ यसलाई, सुसमाचारका सेवकहरूको निम्ति आफ्नो अधिकारभन्दा पनि सुसमाचारको प्रचार जहिले पनि माथि हुनुपर्छ। त्यसै कारण पावलले यो कुरा भन्दछन् कि बरु उनी आफ्नो व्यक्तिगत अधिकार त्याग गर्नको निम्ति तयार छन्। सुसमाचार प्रचार यो उनको व्यक्तिगत काम थिएन, यो उनको व्यक्तिगत प्रगतिको कुरा थिएन, यो उनको व्यक्तिगत नाम प्रतिष्ठा उपलब्धिको कुरा थिएन। सुसमाचार प्रचार पावलले उनलाई आफ्नो पेसाको रूपमा यहाँनिर लिएका छैनन्। तर उनले के भन्छन्? यो कुरा पावलले कोरिन्थीका चर्चलाई आर्थिक सहयोग नगरेको कारणले तिमीहरूले मलाई सहयोग गर्नुपर्छ भनेर पनि उनले लेखिरहेका होइनन्। उनले आफ्नो अधिकारलाई स्व इच्छाले त्यागिदिएका छन्। उनको घमण्ड देखिनु अघि उनी आफू बरु मर्न परोस् भनेर पद 15मा भनिरहेका छन्। सुसमाचार प्रचारको काम पावललाई कसले सुम्पिनु भएको थियो? ख्रीष्ट येशू प्रभुले। उनले विश्वास योग्य भएर यो सुसमाचार अरू मानिसहरूको लागि घोषणा गर्नुपर्ने थियो। यहाँनिर पावलको निम्ति सुसमाचार प्रचार चाहिँ उनको नाम वा उनको प्रतिष्ठाको मापन होइन, भनेको नाप गर्ने वा जाँच गर्ने कुरा होइन। यदि पावलले आफ्नो कामको अधिकार उनले पाउनुपर्ने ज्याला नपाएको कारणले गर्दाखेरि सुसमाचार प्रचार गर्नलाई असफल भएको भए चाहिँ यो उनको निम्ति डरलाग्दो कुरा हुन्थ्यो। यस्तो देखिन्थ्यो कि उनले आफ्नो ज्याला पाउँदाखेरि सुसमाचार प्रचार गर्छन् र आफ्नो ज्याला नपाउँदाखेरि चाहिँ उनले सुसमाचार प्रचार गर्दैनन्। तर प्रभु येशू ख्रीष्टले पावललाई दमस्कसको बाटोमा जाँदै गर्दाखेरि ख्रीष्टको सुसमाचार अन्य जातिहरूको माझमा प्रचार गर्नको निम्ति भनेर उनलाई पक्रिनु भएको थियो वा उनलाई प्रेरितको रूपमा बोलाउनु भएको थियो।
यसैले उनले पद 16 भन्छन्, मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार। उनले यो आफैले आफूमाथि बरु म श्रापित हुन परोस् भनेर माग गरिरहेका छन्। पावलले सुसमाचार प्रचारको बोलावट यो परमेश्वरले उनलाई दिनुभएको बोलावटको रूपमा स्वीकार गर्छन्। सुसमाचार प्रचारको काम पावलले करले गरिरहेका छैनन्, उनको निम्ति कर कापले होइन, तर स्व इच्छाले यो काम गरिरहेका छन्। यही कुरा तलको खण्डले थप स्पष्ट बनाउँदछ। हेर्नुहोस् न पदहरू 17 र 18मा, 17 र 18मा, किनकि मैले यो काम इच्छापूर्वक गरेँ भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरिनँ भने सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। त मेरो इनाम चाहिँ के हो त? पद 18मा यही कि मैले सुसमाचार प्रचार गर्दा सुसमाचारमा भएको मेरो अधिकार बेठिक किसिमको काममा नलगाउँ भनेर ख्रिस्टको सुसमाचार म बिना दामको बनाउन सकौँ भनेको कमाई खाने भाँडो नबनाएको हुँ मैले सुसमाचारलाई। सुसमाचारलाई मैले यदि आर्थिक उपार्जनको निम्ति, यस संसारको प्राप्तिको निम्ति मात्र सोच्छु, तर म सुसमाचारको प्रगति वा त्यसको वृद्धिलाई ध्यानमा राख्दिनँ भने यो मेरो निम्ति धिक्कार छ। यही कुरा उनले यहाँनिर थप प्रश्न बनाइरहेका छन्। पावलले यहाँनिर परमेश्वरले उनलाई सुम्पनु भएको सुसमाचारको कामलाई यहाँनिर एउटा कारिन्दाको रूपमा उनले गरिरहेका छन्, सेवक। यसलाई बाइबलको भाषामा पावललाई सुम्पिएको कुरा चाहिँ एक भण्डारेको काम वा दायित्व हो। पद 17 हेर्नुहोस् त, सुसमाचार बाँड्ने काम भनेर भनेको छ। त्यहाँ बाँड्ने काम कसले गर्छ भन्दै गर्दाखेरि तपाईँले आफ्नो घरमा यदि याद गर्नुभयो भने यो बिहान बेलुकी पनि तपाईँ देख्नुहुन्छ, जसले भान्सामा गएर खाना पकाउनु भएको छ त्यो बेलुकी वा त्यो बिहान जसले पकाउनुहुन्छ उहाँले भाँडाबाट निकालेपछि के गर्नुहुन्छ, थालहरूमा पस्किने काम गर्नुहुन्छ नि, होइन? हो, त्यही चित्र हो यो भण्डारेको काम भनेको चाहिँ। बाँड्ने काम भनेको चाहिँ त्यसलाई पस्किएर सबैलाई कसलाई के कति लगाइदिनुपर्छ भन्ने कुरा उसले जानेको हुन्छ। सो परमेश्वरले उसलाई यही भण्डारेको कामको जिम्मा दिनुभएको छ। बाइबलीय भाषामा यो कामलाई भण्डारी पनि भनेर भन्छ। भण्डारी भनेको ऊ आफै यसको मालिक होइन, तर मालिकले उसलाई यसको व्यवस्थापनको काम दिएको छ। भण्डारी भनेको व्यवस्थापक पनि हो। पावल सुसमाचारको कामको निम्ति व्यवस्थापक हुन्। उनले व्यवस्थापनको काम यो स्व इच्छाले र त्यसै गरिकन विश्वासयोग्य भएर गर्नुपर्छ। यस संसारमा पाउनुपर्ने आर्थिक कुराको हक र अधिकार भन्दा पनि पावलको निम्ति परमेश्वरले अन्त्यमा दिनुहुने इनाम चाहिँ उनले विचार गर्छन्। यस संसारमा पाउनुपर्ने कुरा भन्दा पनि सुसमाचारको काममा उनको विश्वास योग्यता, भविष्यको इनाम जुन उनले अहिलेसम्म देखेका छैनन् त्योतर्फ उनले आफ्ना आँखाहरू लगाइरहेका छन्। पावलले यही इनामको बारेमा यस अध्यायको प्राय अन्त्यतिर कुरा गर्दछन् र प्रभुको अनुग्रह भयो भने र अर्को शनिबार हामी यसरी भेट्ने मौका पायौँ भने 9 अध्यायको यो अन्तिम खण्ड जुन दौडपछिको इनामको कुरा गरेको छ, हामी त्यस खण्डलाई हेर्ने पनि छौँ। यहाँनिर एउटा कुरा हामी प्रश्न देख्न सक्छौँ कि पावलको लक्ष्य यस संसारको रुपैयाँ पैसा थिएन। उनी संसारको अधिकारको निम्ति सुसमाचार प्रचारमा लागिरहेका होइनन्। उनको लक्ष्य ईश्वरीय इनाम छ। र कोरिन्थीको चर्चमा झुटा प्रेरितहरू, झुटा शिक्षक र प्रचारकहरू आएका थिए र उनीहरूले विश्वासीहरूलाई अनावश्यक रूपमा दुःख दिएका थिए। भन्नुको अर्थ चाहिँ हामी त सुसमाचारका प्रचारकहरू हौँ, तिमीहरूलाई हामी प्रचार त गर्छौँ, तर तिमीहरूले चाहिँ हामीलाई रुपैयाँ पैसा सहायता गर्नुपर्छ भनेर कोरिन्थीका विश्वासीहरूबाट रुपैयाँ पैसा माग्ने काम गरिरहेका थिए। अनि यही कारणले गर्दाखेरि पावलले भन्दछन्, म सुसमाचारको निम्ति बाधा बन्न चाहदिनँ। उनले चाहिँ यस संसारको आफ्नो अधिकार, आर्थिक लाभ, रुपैयाँ पैसा दाबी गरिरहेका छैनन्। यसै कारण पनि पावल अधिकारको दाबी गर्ने विषयमा उनी होसियार छन्। यहाँ हामी जो पास्टर, प्रचारक र सुसमाचारका सेवकहरू छौँ, हामीले बुझ्न जरुरी छ कि हाम्रो लक्ष्य भनेको रुपैयाँ पैसा वा यस संसारको थोकहरू हुनु हुँदैन। हाम्रो लक्ष्य हाम्रो आफ्नो व्यक्तिगत लाभ वा हानिको कुरा, पैसा वा प्रतिष्ठा, संसारमा के फाइदा प्राप्त गर्न सक्छु भनी सुसमाचारको सेवा गर्ने इच्छा राख्नु हुँदैन। सुसमाचारको प्रगति कहिले पनि व्यक्तिगत अधिकारभन्दा मुनि हुन सक्दैन। जहिले पनि व्यक्तिगत अधिकारभन्दा माथि सुसमाचारको प्रगति, सुसमाचारको वृद्धि हुनुपर्छ। सुसमाचार जहिले पनि पहिलो स्थानमा हुनुपर्छ। परमेश्वरको राज्यको काम अर्थात् सुसमाचारको प्रचार हाम्रो निम्ति यस संसारमा धनको लोभले गरिनु हुँदैन। यसै कारणले पनि पावलले पहिलो तिमोथी 3 अध्यायमा पास्टर, एल्डर, बिसप, ओभरसियर, जुनसुकै शब्द हामी विचार गरौँ, वा अध्यक्ष टिबिएस संस्करणको बाइबलमा, जसले पास्टर, एल्डर, बिसप, ओभरसियर इत्यादिको रूपमा सेवा गर्ने चाहना राख्दछौँ, इच्छा गर्दछौँ, त्यो व्यक्तिको निम्ति पावलले तोकिदिएको योग्यताहरूमध्ये एउटा योग्यता यो पनि छ कि उनीहरू चाहिँ निज कमाइको लोभी हुनु हुँदैन, अर्थात् धनको लोभी हुनु हुँदैन। हामी सेवा गर्नेहरू कुन अभिप्रायले सेवा गरिरहेका छौँ भनेर हामीले आफ्नो हृदयलाई जाँच्न जरुरी छ। अब यो त पास्टर, प्रचारक, सुसमाचारका सेवकहरूको निम्ति भयो। तर तपाईँले विचार गर्नुहोला कि हामी विश्वासीहरूको निम्ति चाहिँ यसको अर्थ के हुन्छ। अर्को कुरा यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ सुसमाचार प्रचारको काम यो सुसमाचारको प्रचार गर्ने पूर्णकालीन पास्टर वा सेवकहरूको निम्ति मात्र होइन। सुसमाचारको साक्षी दिने काम यो सुसमाचारका सेवकहरू वा चर्चमा पूर्णकालीन काम गर्ने वा सेवा गर्ने कर्मचारीहरूको निम्ति मात्र होइन। प्रष्ट बुझिने भाषामा चाहिँ महान आदेश प्रभु येशू ख्रीष्टले यो सुरुमा प्रेरितहरूलाई दिनुभयो, जसद्वारा नयाँ करारमा चर्चहरू स्थापना भएको छ र महान आदेश अगाडि बढ्ने काम चाहिँ स्थानीय चर्चको जीवनबाट हुँदछ र त्यो महान आदेशलाई अगाडि बढाउने कुरामा चर्चका प्रत्येक सदस्यहरू वा हामी प्रत्येक क्रिस्चियनहरूको उत्तिकै दायित्व र जिम्मेवारी हुँदछ। यसै कारण तपाईँ क्रिस्चियन हो भने, चाहे तपाईँ यस चर्चको सदस्य हुनुहोस् वा नहुनुहोस्, यदि तपाईँ यस्तो दाबी गर्नुहुन्छ कि म त क्रिस्चियन हो, त्यसो हो भने प्रभु येशू ख्रीष्टको उद्धारको सुसमाचारलाई अरू मानिसहरू कहाँ पुर्याउने, प्रचार गर्ने र त्यसको साक्षी दिने कुरालाई तपाईँको जीवनको लक्ष्य बनाउनुहोस्। सुसमाचारको प्रचार यो केवल सेवकहरूको निम्ति वा सेविकाहरूको निम्ति मात्र होइन, तर यो चाहिँ हामी प्रत्येक क्रिस्चियनहरूको निम्ति सुम्पिएको छ। प्रत्येक क्रिस्चियनहरू महान आदेश पुरा गर्ने कुरामा सहभागी हुनुपर्छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने प्रभुले दिनुभएको यो तपाईँको जिम्मेवारीबाट नभाग्नुहोस्। पावलले चाहिँ संसारमा ज्यालाको आशा नगरिकन वा रुपैयाँ पैसाको लोभमा नपरिकन एक क्रिस्चियनको रूपमा हामीले सुसमाचारको साक्षी दिन आवश्यक छ। महान आदेश यो प्रभुबाट प्रभुका प्रत्येक विश्वास योग्य उहाँका चेलाहरूको निम्ति सुम्पिएको छ। यहाँ हामी देख्दछौँ सुसमाचारको निम्ति पावलले त्याग गरेका छन्। त्यसै गरिकन यहाँनिर हामी सुसमाचारको निम्ति पावलको विनम्रता पनि देख्दछौँ। दोस्रो कुरा सुसमाचारको निम्ति विनम्रता, पदहरू 19 देखि 22मा। पद 19मा हेर्नुहोस् न एकचोटि, पद 19, किनकि सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि धेरैजनालाई खिच्न सकौँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु। पावल ख्रीष्टमा स्वतन्त्र थिए, तर उनी सुसमाचारका खातिर दास बनेका छन्। नयाँ करारमा दासको अर्थ चाहिँ मालिकको अधीनमा भएको भन्ने बुझिन्छ। दासहरूको आफ्नो स्वतन्त्र अधिकार र इच्छा हुँदैन थियो, तर उनीहरू मालिकको इच्छा अनुसार जिउनु पर्दथ्यो। उनीहरू बदुवाईमा हुन्थे। दास भन्नुको अर्थ चाहिँ उनीहरू बन्धनमा रहेकाहरू भन्ने बुझिन्थ्यो, उनीहरू स्वतन्त्र हुँदैन थिए। तर पावल सुसमाचारको निम्ति स्व इच्छाले सबैका दास बनेका छन्। सबैका दास। अब यो सबै भन्ने शब्दलाई याद गरिराख्नु होला। अनि अन्त्यतिर आउँदै गर्दाखेरि पावलले जसरी व्यवस्थाको अधीनमा हुनेहरूको निम्ति व्यवस्थाको अधीनमा भए झैँ, व्यवस्थाका अधीनमा नभएकाहरूको निम्ति व्यवस्थाका अधीनमा नभएकाहरू झैँ भन्ने कुरा जहाँ जहाँ उनले गर्दछन्, यो सबै भन्ने शब्दलाई त्यहाँनिर पनि हामीले बुझ्न जरुरी छ। तर यहाँ पावलले पद 19मा भन्दछन् सबैका खातिर, अर्थात् जो सुसमाचारमा विश्वास नगरेर पापमा मरिरहेका मानिसहरू छन् तिनीहरूका खातिर पावल दास बनेका छन्। यहाँनिर हामी पावलको विनम्रता देख्दछौँ। उनले यहाँनिर अघि पावलले कोरिन्थीका विश्वासीहरूको निम्ति के म तिमीहरूको निम्ति प्रेरित होइन, यदि अरूहरूको निम्ति होइन भने कम्तीमा पनि तिमीहरूका निम्ति त म प्रेरित हुँ भने उनले 9 अध्याय सुरु गरेको मान्छेले यहाँ आएर भन्दछन्, तर म त सबैका निम्ति दास बनेको छु।
स्वतन्त्र ख्रिस्टमा, तर सुसमाचारको खातिर सबैका निम्ति दास। उनी होच्याउँदछन् आफैलाई, कमाराको दर्जा दिँदछन्। यो पावलको विनम्रता थियो। पद 20 हेर्नुहोस् न, पद 20, अनि यहुदीहरूलाई खिच्न सकौँ भनेर म यहुदीहरूका निम्ति यहुदीहरू जस्तै भइदिएँ, व्यवस्थाका अधीनमा उनीहरूलाई खिच्न सकौँ भनेर व्यवस्थाको अधीनमा उनीहरूका निम्ति व्यवस्थाको अधीनमा भए झैँ भइदिएँ। पावलले यहाँ आफ्नो निम्ति थप उदाहरण दिँदछन् र उनी अरूको खातिर सुसमाचारको निम्ति कसरी दास बनेका छन् भन्ने कुरा प्रश्न पारिरहेका छन्। पावल यहुदी थिए, तर पनि क्रिस्चियन पहिचानले उनलाई यहुदीहरूको व्यवस्थाका अभ्यासबाट स्वतन्त्रता दिएको थियो। तर यहुदीहरूको बिचमा सुसमाचार प्रचारमा यहुदी पहिचानले अर्थात् उनको यहुदी पृष्ठभूमिलाई पूर्ण रूपमा त्याग्नाले यहुदीहरूको बिचमा सुसमाचार प्रचारको निम्ति कतै बाधा बन्छ कि भनेर सम्भवतः उनले व्यवस्था अनुसारका कतिवटा विधिहरूलाई पालन गर्दथे, तर उद्धार पाउनको निम्ति चाहिँ होइन। पावलले नयाँ करारमा आफ्ना पत्रहरू र लेखाइहरूमा उद्धारको निम्ति चाहिँ केवल विश्वासद्वारा, केवल अनुग्रहबाट र केवल ख्रिस्ट येशूमा मात्र भन्ने कुरा सिकाउँदछन्। तर यहाँनिर चाहिँ पावलले भन्दछन् यहुदीहरूलाई खिच्न सकौँ भनेर म यहुदीहरू जस्तै भइदिएँ। थप प्रश्न पार्दै उनले भन्दछन् व्यवस्थाका अधीनमा हुनेहरूलाई खिच्न सकौँ भनेर व्यवस्थाको अधीनमा हुनेहरूको निम्ति व्यवस्थाको अधीनमै म भइदिएँ। तर यसको अर्थ पावलले उद्धार वा मुक्तिको निम्ति यहुदीहरूको व्यवस्था पनि आवश्यक छ भनेर अनुग्रहको सुसमाचारमा व्यवस्थालाई थप गर्ने काम चाहिँ गरिरहेका होइनन्। म केही नयाँ करारको उदाहरणहरूबाट तपाईँलाई यो पदलाई थप प्रष्ट बनाउने कोसिस गर्छु, जसले हामीलाई बाँकी अरू पदहरू 21 र 22 पदहरू पनि हामीलाई बुझ्नको निम्ति थप सजिलो हुनेछ। एउटा उदाहरण म तितसको उदाहरण दिन चाहन्छु। तितस ग्रिक थिए र तितसको सम्बन्धमा चाहिँ मानिसहरूले उनले यहुदी व्यवस्था अनुसार खतना गर्नुपर्छ भनी कति मानिसहरूले भनेका थिए। त्यस बेलामा पावलले उद्धारको निम्ति केवल अनुग्रहबाट मात्र हो, यहुदीहरूको व्यवस्था अनुसार अर्थात् मोसाको व्यवस्था अनुसार तितसले खतना गर्न जरुरी छैन भनी त्यसको विरोध गरेका थिए। यो उदाहरण हामी गलाती 2 अध्यायमा पाउँछौँ। गलाती 2 अध्यायको पद 3 मा पावल तितसको खतनाको विपक्षमा उभिएका छन्। अनि तितस चाहिँ सन्दर्भ याद गरिराख्नुहोस्, उनी क्रेटमा अर्थात् अन्य जातिहरूको बिचमा सुसमाचार प्रचार गर्नको निम्ति राखिएका वा पठाइएका थिए। तितस ग्रिक थिए। पावलले भन्दछन् यहुदी व्यवस्था अर्थात् मोसाको व्यवस्था अनुसार उनले खतना गर्नु पर्दैन। तितस चाहिँ क्रेटमा जो अन्य जातिहरूको सहर थियो त्यहाँ सुसमाचारको निम्ति पठाइएका छन्। पहिलो उदाहरण। दोस्रो तिमोथी। तिमोथीको सम्बन्धमा कुरा फेरि अर्कै छ। सुसमाचार प्रचारको निम्ति यहुदीहरूको माझमा बाधा नबनोस् भनेर तिमोथीको चाहिँ यहुदीहरूको व्यवस्था अनुसार खतना गरिएको थियो। तिमोथी पनि उनका बुवा खासमा ग्रिक थिए। प्रेरित 16 अध्यायमा हामी यो सन्दर्भ पाउँदछौँ। प्रेरित 16 अध्यायको पद 3 मा पावलले तिनी आफ्नो साथमा जाउन् भन्ने इच्छा गरे, अर्थात् तिमोथी, अनि ती ठाउँमा भएका यहुदीहरूले गर्दा उनले तिनलाई लगेर तिनको खतना गरिदिए, किनकि बाबु ग्रिक हुन् भनी सबैलाई थाहा थियो। अब तितसको सन्दर्भ सम्झिनुहोस्। तितस चाहिँ एफेससमा सुसमाचारको निम्ति छोडिएका थिए र पावलको सुसमाचार प्रचारको क्रममा, मिसनरी यात्राको क्रममा पावलसँगै तिमोथी यात्रा गर्न सकुन् र त्यो कुरा चाहिँ यहुदीहरूको निम्ति सुसमाचारको खातिर बाधा नहोस् भनेर उनको चाहिँ खतना गरिएको थियो। पावलले खतनालाई अर्थात् मोसाको व्यवस्थालाई मुक्तिसँगको सम्बन्धमा जोडेर सुसमाचार र व्यवस्था भनेर जोडिरहेका होइनन्। यानि पावललाई हामीले त्यसरी गलत बुझ्न जरुरी छैन। अब उनले भन्छन् व्यवस्था नभएकाहरूका निम्ति म व्यवस्था नभएकाहरू चाहिँ भइदिएँ। त्यो भन्नुको अर्थ व्यवस्था नभएकाहरू चाहिँ को थिए त? अन्य जातिहरू। अन्य जातिहरूलाई व्यवस्था दिएको थिएन। अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति यदि सुसमाचारमा व्यवस्था पनि थपियो भने अन्य जातिहरूको लागि बाधा हुन्छ। यसै कारण पावलले अन्य जातिहरूको मुक्तिको सन्दर्भमा सुसमाचार प्रचार गर्दै गर्दाखेरि त्यहाँ मोसाको व्यवस्था पालन गर्नको निम्ति उनीहरूलाई अनिवार्य गरिरहेका थिएनन् वा छैनन्।
सुसमाचार प्रचारको क्रममा पावलले यहुदीहरूको संस्कृतिलाई सम्मान गरे, त्यसै गरिकन अन्य जातिहरूको संस्कृतिलाई पनि सम्मान गरे, तर सुसमाचारको सन्दर्भमा चाहिँ उनी प्रष्ट छन्। अब पावलको पनि अर्को एउटा आफ्नै उदाहरण छ, म यो अहिले पढ्न गइरहेको छैन, तर तपाईँले यो उदाहरण चाहिँ प्रेरित 18 अध्यायमा पाउनुहुन्छ। प्रेरित 18 अध्यायमा पावलले एउटा भाकल गरेका छन् र किङ्क्रियामा पुगेपछि चाहिँ उनले आफ्नो कपाल काटेका छन्। सम्भवतः कुनै निश्चित समयसम्म केही कारणले गर्दाखेरि पावलले एउटा भाकल गरेका थिए कपाल नकाट्नको निम्ति। जब उनी किङ्क्रिया भन्ने ठाउँमा आइपुगे तब उनले आफ्नो कपाल काटे। त्यसपछि उनी सिरियातिर गए। त्यस पछाडि प्रिसिला र अकिला पनि उनको साथमा थिए। अनि एफेससमा उनी पुगे र एफेससमा पुगेपछि चाहिँ उनी यहुदीहरूको सभाघरमा गएर त्यहाँ हरेक सबाथमा अर्थात् सबाथको दिनमा उनी सभाघरभित्र पसेर यहुदीहरूसँग तर्क गरे र यहुदीहरूलाई एफेससमा भएका सभाघरमा भेटिने यहुदीहरूलाई उनले सुसमाचार प्रचार गरे। यो चाहिँ हामी प्रेरित 18 अध्यायमा पाउँछौँ। प्रेरित 18 अध्यायको पदहरू 18-19तिर तपाईँले पढ्नुभयो भने पावलको यो अर्को एउटा सन्दर्भ हामी पाउँदछौँ। पावल ख्रिस्टको चेला भएको कारणले गर्दाखेरि यहुदीहरूको व्यवस्थाको अधीनमा वा त्यसको बन्धनमा उनी थिएनन्। अर्को शब्दमा पावल ख्रिस्ट येशू प्रभुका चेला भएको कारणले गर्दाखेरि उनी व्यवस्थाबाट स्वतन्त्र थिए। तर पनि यहुदी परम्पराको आधारमा व्यवस्थाको केही अभ्यासहरूको अधीनतामा उनी आफूलाई देखाउँदथे। तर उनको यो व्यवस्थाको पालना चाहिँ मुक्तिको निम्ति भन्ने थिएन। उनले यहाँनिर व्यवस्थाको पालनाद्वारा मुक्ति कमाउने योग्यताको बारेमा कुरा गरिरहेका छैनन्। यसलाई यदि त्यसरी जोडियो भने पावललाई हामीले गलत बुझिरहेका हुन्छौँ। जब पावल अन्य जातिहरूको बिचमा सुसमाचार प्रचार गर्थे तब उनले अन्य जाति विश्वासीहरूलाई कहिले पनि व्यवस्था पालन गर्नुपर्छ भनेर सिकाएका छैनन् वा मुक्तिको निम्ति व्यवस्थालाई उनले मिसाएका छैनन्। अब पावल आफ्नै बारेमा चाहिँ विचार गरौँ। उनी यहुदी पृष्ठभूमिका थिए, व्यवस्था अनुसार जन्मिएका यहुदी, एकजना फरिसी, यहुदीहरूको व्यवस्थाको ज्ञानमा एकजना पक्का विद्वान थिए पावल। यसै कारण उनले यहाँ कोरिन्थीमा विश्वासीहरूलाई यो कुरा प्रश्न पार्न चाहन्छन्, जब अधिकार र स्वतन्त्रताको कुरा आउँदछ उनले आफ्नो यहुदी व्यवस्था अनुसार भएका सबै अधिकारलाई पनि त्यागिदिएका छन्। उनले यहुदीहरूको व्यवस्थालाई आफ्नो अधिकार जस्तै गरिकन यहाँ प्रयोग गरिरहेका छैनन् र उनले त्यही आफ्नो मूल मुद्दालाई, आफ्नो मूल तर्कलाई प्रश्न बनाउने कोसिस गरिरहेका छन् कि हेर, म यहुदी भएर पनि, व्यवस्थाको अधीनमा भएर पनि, व्यवस्थाका सबै मौका र अधिकार मसँग हुनुको बावजुद पनि सुसमाचारको निम्ति बाधा नबनु भनेर मैले व्यवस्थाको सबै कुरालाई त्यागिदिएको छु। तर फेरि जब यहुदीहरूलाई सुसमाचार सुनाउने कुरा आउँछ, म उनीहरूको निम्ति पनि अब फेरि बाधा बन्न चाहदिनँ। यहुदीहरूको व्यवस्थाको पालनाद्वारा यहुदीहरूले चाहिँ व्यवस्थाको पालनाद्वारा परमेश्वरको निगाह वा आशिष पाउने कुरा गर्दथे, अनि जुन कुरा चाहिँ पावलले यहाँ गरिरहेका छैनन्। जब उनले आफ्नो पापहरू देखे तब उनले पश्चाताप गरे र ख्रिस्ट येशू प्रभुमाथि विश्वास गरे। जब प्रभु येशू ख्रिस्टसँग भेट भयो उनको दमस्कसको बाटोमा, उनको जीवन रूपान्तरण भयो, उनको जीवन परिवर्तन भयो। व्यवस्थाको कामले पाप क्षमा गर्ने होइन भन्ने कुरामा उनी प्रष्ट छन्। व्यवस्थाले मानिसहरूलाई मानिसको पाप देखाउँदछ। यहुदीहरूको निम्ति मोसाको व्यवस्था मुक्तिको बाटो कहिले पनि थिएन। यहुदीहरूको निम्ति पनि मोसाको व्यवस्था खास गरिकन उनीहरूको हृदयको भ्रष्टता देखाउने एउटा औजार थियो। तर व्यवस्थाले मुक्ति कहिले पनि दिँदैन। व्यवस्थाले मानिसको पापी अवस्था, मानिसको हृदयको भ्रष्टतालाई देखाउँदछ। उनलाई दोषी देखाउने व्यवस्थाबाट अब पावलले छुटकारा पाएका छन्। वास्तवमा प्रभु येशू ख्रिस्टले व्यवस्थालाई आफूमा लिनुभयो र उहाँले पुरा गर्नुभयो। यसै कारण अब पावल ख्रिस्टमा स्वतन्त्र भएका छन्। तर स्वतन्त्र हुनुको बावजुद उनी सुसमाचारको निम्ति बाधा बन्न चाहँदैनन् र आफ्नो अधिकारलाई उनले त्यागिदिएका छन्। यदि तपाईँ आज यहाँ हुनुहुन्छ तर तपाईँ क्रिस्चियन हुनुहुन्न भने म तपाईँलाई एउटा कुरा सम्झना गराउन चाहन्छु। उद्धार र मुक्तिको निम्ति हामी आफ्ना कामहरूद्वारा योग्यता कमाउन सक्दैनौँ। मुक्तिको निम्ति यस संसारको धर्महरूको पालना, विधिहरूको पालना र हाम्रा नैतिकताहरूले हामीलाई उद्धार गर्न सक्दैन, हाम्रो पापहरूबाट बचाउन सक्दैन। तर हाम्रा पापहरूबाट बचाउनको निम्ति परमेश्वरले ठिक समयमा उहाँको पुत्र ख्रिस्ट येशू, जो एक सिद्ध मानिस परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो साटोमा मर्नको निम्ति आउनुभयो। यसै कारण क्रिस्चियन सुसमाचार संसारका सबै अरू धर्महरूभन्दा फरक छ। संसारका सबै धर्महरूले चाहिँ कसरी तपाईँले मुक्ति कमाउन सक्नुहुन्छ भनी आफ्ना प्रयासहरू वा कर्महरूको बारेमा कुरा गर्छ भने क्रिस्चियन सुसमाचारले चाहिँ हामीले धर्म कमाउने कुरा होइन, मुक्ति आर्जन गर्ने कुरा होइन, वा यसको निम्ति कसरी म योग्यता प्राप्त गर्न सक्छु भन्ने होइन। मैले कमाउन सक्दिनँ, म नीच छु, म असहाय छु, मैले केही गरे पनि त्यो पर्याप्त हुन सक्दैन। यसै कारण परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशू दिनुभएको छ। यही नै हो क्रिस्चियन सुसमाचार। ख्रिस्ट येशू प्रभु उहाँले सिद्ध्याउनु भएको काममाथि भरोसा राख्नु। पद 21मा अब तल पावलले थप प्रश्न पार्दछन्, व्यवस्था नभएकाहरूलाई खिच्न सकु भनेर व्यवस्था नभएकाहरूको निम्ति व्यवस्था नभए झैँ भइदिएँ। अनि तपाईँले त्यहाँनिर ब्राकेटमा पाउनुहुन्छ थप, परमेश्वरका निम्ति व्यवस्था रहित नभइकन तर ख्रिस्टका निम्ति व्यवस्थाको अधीनमा रहिकन। यहाँ व्यवस्था रहित भन्नाले कहिलेकाहीँ के अर्थ लाग्न जान्थ्यो पहिलो शताब्दीमा र आज पनि भन्दै गर्दाखेरि चाहिँ यो भक्तिहीन मानिसहरूलाई जनाउने एउटा तरिका थियो, जो चाहिँ स्वाभाविक रूपमा यो कुरा अभक्ति हो वा भ्रष्ट हो वा अधार्मिक हो भने तापनि लागिरहने त्यसमा। यसलाई तपाईँले सजिलो भाषामा बुझ्नु पर्यो भने यहाँनिर व्यवस्थाको अधीनमा नभएको भन्नुको अर्थ चाहिँ यसलाई जनाउने शब्द भनेको चाहिँ भ्रष्टतामा जिउने वा पापमा जिउने मानिसहरू भन्ने अर्थ लाग्थ्यो। यसै कारण पावलले थप भन्दछन् कि म व्यवस्थाको अधीनमा नभइकन भन्नुको अर्थ पापका कुराहरूलाई मैले अनुमोदन गरिरहेको होइन, तर ख्रिस्टका निम्ति व्यवस्थाको अधीनमा रहिकन भनेको चाहिँ ख्रिस्ट येशू प्रभुको एक विश्वासयोग्य चेलाको रूपमा जिउने कुरामा चाहिँ विश्वासयोग्य भएर। अब यहाँनिर कति मानिसहरूले एउटा प्रश्न उठाउने गर्छन् कि पावल कतै पाखण्डी जस्ता भएनन् र दोहोरो चरित्र देखिन्छ। यहुदीहरूको माझमा जाँदाखेरि चाहिँ फेरि यहुदीहरूको निम्ति बाधा नबनु भनेर यहुदीहरू चाहिँ, अर्थात् अर्को शब्दमा व्यवस्थाको अधीनमा भएका मानिसहरू कहाँ जाँदाखेरि चाहिँ ती मानिसहरूको निम्ति बाधा नबनु भनेर व्यवस्थाको अधीनमा भएको चाहिँ, अनि व्यवस्था नभएका अर्थात् अन्य जातिहरूको बिचमा जाँदाखेरि चाहिँ फेरि अन्य जातिहरू चाहिँ उनी भए। कि यहाँनिर पावलले आफ्नो दोहोरो चरित्र देखाइरहेका छन्? तर होइन, वास्तवमा यसले पावलको संयमता देखाउँदछ, आत्मसंयमता। यसलाई अर्को शब्दमा हामी आत्म अनुशासन भन्न सक्छौँ। पावल आफ्नो स्वतन्त्रतालाई मैले जसरी जिए पनि हुन्छ, चाहे म यहुदीहरूको बिचमा जाउँ वा अन्य जातिहरूको बिचमा, म जसरी चाहन्छु अब म स्वतन्त्र र फुक्का छु, त्यसरी जिउन सक्छु भनी आफ्ना अधिकारलाई उनले आफ्नो फाइदाको निम्ति वा सुविधाको निम्ति प्रयोग गरिरहेका छैनन्। तर उनी आफैले आफूलाई आफ्ना स्वतन्त्रताहरूलाई अरूहरूको निम्ति सुसमाचारको खातिर बाधा नबनु भनेर आत्मा अनुशासित बनिरहेका छन्, आफैले आफूलाई अनुशासनमा राखिरहेका छन्। यो संयमता हो। पवित्र आत्मा परमेश्वरको फलहरूमध्ये सुसमाचारमा हाम्रो जीवनमा फल्ने फल, हाम्रो जीवनमा हामी जिउने फल एउटा चाहिँ संयमता हो। पावलले त्यही आफ्नो संयमतालाई यहाँ देखाइरहेका छन्। यहुदी र गैर यहुदी दुवै कहाँ सुसमाचारको खातिर कुनै पनि रीतिले उनी बाधा बन्न चाहँदैनन्। उनी आफ्नो स्वतन्त्रतालाई सुसमाचारको खातिर त्याग्न तयार थिए। उनी आफ्नो स्वतन्त्रतालाई लगाम लगाउँछन् र सुसमाचारको एक विश्वासयोग्य सेवकको रूपमा कसैको निम्ति पनि उनी बाधा बन्न चाहँदैनन्। पद 22 हेर्नुहोस् न, पद 22, कमजोरहरूलाई खिच्न सकु भनेर कमजोरहरूका निम्ति म कमजोर भइदिएँ, कुनै न कुनै प्रकारले कतिजनालाई बचाउन सकु भनेर म सबै मानिसहरूका निम्ति सबै थोक भइदिएँ। यहाँ पावलले सुसमाचारलाई सम्झौता गरिरहेका छैनन्। अब अघि मैले एउटा कुरा भनेको थिएँ कि पावललाई कति मानिसहरूले चाहिँ दोहोरो चरित्र भएको, यहुदीहरू कहाँ जाँदाखेरि एउटा अनुहार देखाउने अनि गैर यहुदी वा अन्य जातिहरू कहाँ जाँदाखेरि चाहिँ अर्को प्रकारको अनुहार देखाउने, यो दोहोरो चरित्र भएन र भने जस्तै कहिलेकाहीँ यो पद 22 आउँदाखेरि मानिसहरूले पावललाई गलत रूपमा बुझ्छन् र उनीहरूले सुसमाचारको सान्दर्भीकरणको कुरा गर्दछन्। कन्टेक्स्टुलाइजेसन भन्छ अङ्ग्रेजीमा, सान्दर्भीकरण। यो भनेको के हो? कतिजना मानिसहरूले के भन्छन् भन्दै गर्दाखेरि चाहिँ सुसमाचारलाई त संस्कृति अनुसार वा परिवेश अनुसार ढाल्नुपर्ने रहेछ नि त।
पावल पनि त यहुदीहरू कहाँ जाँदाखेरि यहुदी भइदिए, अन्य जातिहरू कहाँ जाँदाखेरि अन्य जाति भइदिएका छन्। कि अब त्यसो भएदेखि हामीले अहिले पनि सुसमाचारलाई कसरी नेपाली माटो सुहाउँदो बनाउने वा परिवर्तन गर्ने भनिकन सन्दर्भीकरणका अवसरहरूलाई खोज्ने हो त? यहाँनिर के यसले त्यसको निम्ति मौका दिइरहेको छ, ढोका खोलिरहेको छ? यहाँनिर हामी प्रश्न हुनुपर्छ, सुसमाचार कहिले पनि सान्दर्भीकरण गर्न सकिँदैन। सुसमाचार सदा एक समान छ। सुसमाचार यहुदीहरूको निम्ति पनि त्यही हो, अन्य जातिहरूको निम्ति पनि त्यही हो। पहिलो शताब्दीका मानिसहरूको निम्ति पनि सुसमाचारको सत्यता त्यही हो। यो सुसमाचारको सत्यता आज 21औं शताब्दीमा हामी नेपालमा भएका मानिसहरूको निम्ति पनि त्यही नै हो। यहाँनिर सुसमाचारलाई बङ्ग्याउने, तोडमोड गर्ने, यसलाई परिवर्तन गर्ने कसैलाई पनि अधिकार वा छुट छैन। यहाँनिर पावलले सुसमाचारको सान्दर्भीकरणको कुरा गरिरहेका छैनन्। सुसमाचारको जुन विषयवस्तु छ वा सन्देश छ, यो जहिले पनि एक समान छ। अझ यसरी बताउन, अझ प्रष्ट हुनको निम्ति, सुसमाचारको सत्यता उद्धार पाउने मुक्तिको बाटो पुरानो करारमा भएका यहुदीहरूको निम्ति वा आज नयाँ करारमा भएका हामी अरू मानिसहरूको निम्ति पनि एउटै हो। यो पुरानो करार र नयाँ करारमा बाटो वा तरिका परिवर्तन भएको भन्ने पनि होइन। सुसमाचार मुक्तिको सन्देश यो सधैँ एउटै छ। हामीले बुझ्नुपर्छ कि मुक्तिको केवल एकमात्र बाटो ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। पापी मानिसको निम्ति बचाइनको निम्ति त्यो बाहेक अरू कुनै अरू बाटोहरू छैन, अरू कुनै उपायहरू छैन। परमेश्वर कहाँ पुग्ने एकमात्र बाटो ख्रिस्ट येशू प्रभु नै हुनुहुन्छ। र एक मानिसले जब आफ्नो पापहरू पश्चाताप गर्छ र विश्वासद्वारा ख्रिस्ट येशू प्रभुले सिद्ध्याउनु भएको काममा भरोसा गर्दछ, तब त्यो व्यक्ति बचाइँदछ। यहाँनिर पावलले यहुदी र अन्य जातिहरूको निम्ति फरक दुई सुसमाचारको कुरा गरिरहेका छैनन्, तर सुसमाचारलाई प्रचार गर्दै गर्दाखेरि त्यो सन्देशलाई सञ्चार गर्ने शैलीलाई उनले यहाँ उल्लेख गरिरहेका छन्। पावलले सुसमाचारको खातिर आफ्नो व्यवहार, शैली र दृष्टिकोणलाई परिवर्तन गरेका होइनन्। उनको शैली उही छ, उनको दृष्टिकोण उही छ, सदा सर्वदा उनी एउटै सुसमाचारमाथि विश्वास गर्छन्। तर उनले सुसमाचार सुनाउँदै गर्दाखेरि यहुदीहरू कहाँ जाँदाखेरि उनले सञ्चार गर्ने कुरा र अन्य जातिहरू कहाँ जाँदै गर्दाखेरि उनले सञ्चार गर्ने कुरालाई फरक तरिकाले प्रस्तुत गरिरहेका छन्, तर उनले सुसमाचारसँग चाहिँ सम्झौता गरिरहेका छैनन्। अब यसको सन्दर्भ बुझाउनको लागि यो हुनसक्छ कि सम्भवतः तपाईँले 9 वर्ष वा 10 वर्षको एउटा बालक वा बालिकासँग ख्रिस्ट येशू प्रभुको सुसमाचार सुनाउँदै गर्दाखेरि तपाईँले त्यसको सन्देशलाई परिवर्तन गर्न सक्नुहुन्न। त्यसको सन्देश जहिले पनि एउटै हुन्छ, तर त्यो 9 वा 10 वर्षको बच्चासँग कुरा गर्ने तपाईँको भाषा शैली र सम्भवतः एउटा विश्वविद्यालयमा अध्ययन गर्दै गरेको 25-28 वर्षको विद्यार्थीसँगको तपाईँको कुराकानी वा तरिका फरक हुनसक्छ। सुसमाचारको तरिकामा परिवर्तन हुँदैन, तर तपाईँले सञ्चार गर्ने तपाईँको भाषा, तपाईँले प्रयोग गर्ने शब्दमा तपाईँले बुझिने गरी स्पष्टताको साथमा त्यसलाई सञ्चार गर्नुहुन्छ, कम्युनिकेट गर्नुहुन्छ। सुसमाचारको सन्देश सदा अपरिवर्तनशील छ, यो कहिले पनि परिवर्तन हुँदैन। सुसमाचार सुनाउने तरिका चाहिँ कहिलेकाहीँ तपाईँले त्यो व्यक्तिलाई बुझाउनको निम्ति फरक शैली अपनाउन सक्नुहुन्छ। सुसमाचारको शैलीमा परिवर्तन होइन कि सुसमाचारको प्रचारमा वा सञ्चारमा। सुसमाचार सुनाउने, सुसमाचार अपरिवर्तनशील छ, सुसमाचारको सन्देश कहिले पनि परिवर्तन हुँदैन। सुसमाचारको सन्देश यो अपरिवर्तनशील छ, सदा एक समान। हामीले सुसमाचारलाई मानिसहरूको स्वाद अनुसार के मन पर्छ भनेर केवल एक पाटोलाई मात्र प्रयोग गर्न सक्दैनौँ। सजिलोको लागि यदि मानिसहरूलाई परमेश्वरको न्याय वा क्रोधको बारेमा परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ वा परमेश्वरले पापको सजाय दिनुहुन्छ भन्ने कुरा मानिसहरूलाई मन पर्दैन भनेर परमेश्वर केवल अनुग्रही हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ भनेर केवल एक पक्षलाई मात्र, एक पाटोलाई मात्र अधिक जोड दिने र त्यो सुसमाचार प्रचारमा हामीले परमेश्वरको न्याय वा पापको दण्डको बारेमा कुरा नगर्ने यो चाहिँ हुन सक्दैन। यसको अर्थ हो सुसमाचारबाट कुनै कुरा हामी थप्न सक्दैनौँ सुसमाचारमा, न त सुसमाचारबाट हामी कुनै कुरा घटाउन वा निकाल्न नै सक्छौँ। सुसमाचारको सन्देश यो सदा सर्वदा एक समान रहन्छ। अन्तिम पद 23मा सुसमाचारमा सहभागिता, पद 23, अनि यो कुरा म सुसमाचारका निम्ति गर्दछु, म पनि यही सुसमाचारमा सहभागी हुन सकौँ। यहाँ हामी पावलको सुसमाचारमा सहभागिता देख्दछौँ। पद 23मा पावलले सुसमाचार प्रचारको एकमात्र सारलाई यहाँनिर हामी भेटाउँदछौँ। पावलले किन सुसमाचार प्रचार गर्नको निम्ति उनी यति धेरै लागि परिरहेका छन्, किन यति धेरै उनले अत्यधिक जोड दिइरहेका छन्? उनको एउटै मात्र उद्देश्य छ जीवनमा, एउटै मात्रै लक्ष्य छ, सुसमाचार प्रचार। सुसमाचारको प्रचार फेरि यो उनी आफै मालिक भए जस्तो उनको काम होइन, तर ख्रिस्टको सुसमाचारको प्रचारमा उनी सहभागिता जनाउँदछन्। यसै कारण उनले भन्दछन्, म पनि यसमा सहभागी हुन सकौँ। प्रेरित 20 अध्यायमा पावलले आफ्नो जीवनको प्राय अन्तिम अन्तिम घडीतिर जाँदै गर्दाखेरि चाहिँ आफ्नो लक्ष्यलाई उनले प्रस्तुत गर्दछन्। प्रेरित 20:24 पावलले यसो भन्छन्, प्रेरित 20:24, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। पावलले थप अगाडि भन्छन्, म मेरो दौड त्यो सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशू ख्रिस्टबाट पाएको छु। सुसमाचार प्रचारको खातिर उनले आफ्नो जीवनलाई पनि केही मूल्यको ठान्दैनन्। एउटै छ उनको दौड, र त्यो दौड उनी आनन्द साथ पुरा गर्न चाहन्छन्। उनी आफ्नो प्राणलाई समेत प्रिय ठान्दैनन्, तर उनको निम्ति सबै थोक भनेको सुसमाचारको प्रचार नै हो। प्रेरित 20:24। पावलको जीवनको केन्द्रमा सुसमाचार थियो। उनको स्वतन्त्रता, उनको अधिकार सुसमाचारभन्दा पछि मात्र। उनले व्यक्तिगत सुविधाभन्दा पहिले सुसमाचारको प्रचारलाई पहिलो स्थानमा राख्दछन्। यहाँनिर पावलमा हामी सुसमाचारका सेवकको हृदयलाई देख्दछौँ। प्रेरित पावलसँग धेरै अधिकारहरू थिए, तर उनले ती अधिकारहरूलाई त्यागिदिए। उनीसँग रुपैयाँ पैसा कोरिन्थीको विश्वासीहरूबाट माग गर्ने अधिकार थियो, तर उनीहरूले त्यो अधिकारको दाबी गर्दैनन्। फेरि उनले यो पनि भन्छन्, तिमीले मलाई आर्थिक रूपमा सहयोग नगरेको कारणले मैले यो लेखेको होइन। तर उनले भन्छन्, जे मेरो स्वतन्त्रता वा अधिकार छ त्यो समेत म सुसमाचारको खातिर त्यागिदिन्छु। पावलमा हामी यहाँ एउटा अनुशासन देख्दछौँ, संयमता देख्दछौँ। उनी भन्दछन्, मैले सुसमाचार प्रचार गरिनँ भने बरु म मरेकै बेस हुन्छ, बरु मलाई धिक्कार। सुसमाचारको साँचो सेवक आफ्नो अधिकारमा अडिग रहँदैन, तर सुसमाचारको खातिर विनम्र पनि बन्छ। पावलमा हामी त्यो विनम्रता देख्दछौँ। उनको एकमात्र लक्ष्य ख्रिस्ट येशू प्रभुको सुसमाचार प्रचार गर्नु हो। प्रियहरू, के हामी आफ्नो अधिकार, आफ्नो सुविधा र आफ्नो स्वार्थलाई मात्र समातेर बस्छौँ कि हामी सुसमाचारलाई हाम्रो लक्ष्य बनाउँदछौँ? जसरी पावलले भन्दछन्, मेरो एकमात्र लक्ष्य, म मेरो प्राणलाई समेत कुनै मूल्यको ठान्दिनँ, म मेरो प्राणलाई समेत प्रिय ठान्दिनँ, तर मेरो निम्ति सुसमाचार नै सबैभन्दा पहिलो कुरा। एक क्रिस्चियनको रूपमा हाम्रो निम्ति पनि आफ्नो अधिकार, आफ्नो स्वतन्त्रताभन्दा पहिले सुसमाचारको लक्ष्य बनाउन जरुरी छ। पावलले भने चाहिँ हामी हाम्रो जीवनलाई सुसमाचारको निम्ति समर्पण गरौँ र एकमात्र लक्ष्य ख्रिस्ट येशू प्रभुलाई नचिनेकाहरूलाई कसरी हामी ख्रिस्ट येशू प्रभु चिनाउन सक्छौँ, त्यो लक्ष्य हामीले राखौँ। अन्तिम आनन्द हाम्रो निम्ति जीवनमा यही हुन जरुरी छ। यस संसारका सबै सुविधा, यो संसारका सबै आफ्ना मौकाहरू र अधिकारलाई त्यागेर पनि सुसमाचारको काममा चाहिँ हामी विश्वासयोग्य बन्न सकौँ। आउनुहोस् प्रार्थना गरौँ।